यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट उपस्थित आदरणीय गुरुवर्गहरू, यस प्रतियोगितामा भाग लिनुभएका प्रतियोगी मित्रहरू तथा उपस्थित सम्पूर्णमा स्वीकार होस् म पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा सुप्रिया शर्माको तर्फबाट न्यानो अभिवादन र नमस्कार। घोराही नगर समितिको आयोजनामा आयोजित यस वादविवाद प्रतियोगिताको शीर्षक सामाजिक सञ्जाल वरदान कि अभिशाप भन्ने विषयको पक्ष यानि कि सामाजिक सञ्जाल वरदान भन्ने विषयमा म आफ्ना तर्कहरू राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। महोदय, सामाजिक सञ्जाल भन्नाले कम्प्युटर वा अन्य डिभाइसमा इन्टरनेटको माध्यमबाट आफ्नो ज्ञान, विचार, भावना आदि आदान प्रदान गर्ने सञ्चार च्यानल हो। यसले समाजमा हुने विभिन्न गतिविधिलाई आदान प्रदान गर्ने हुँदा यसलाई सामाजिक सञ्जाल भन्ने गरिन्छ। फेसबुक, ट्विटर, व्हाट्सएप, इन्स्टाग्राम आदि सामाजिक सञ्जालका उदाहरणहरू हुन्। वर्तमान समयमा हेर्ने हो भने सामाजिक सञ्जाल हामी बीच निकै लोकप्रिय बन्दै गइरहेको छ। हामी सबैलाई थाहा भएकै कुरा हो, अहिलेको 21औं शताब्दी भनेको विज्ञान, प्रविधि र सूचनाको युग हो, जहाँ सूचना र प्रविधिको राजमार्ग अनि विज्ञानको अमूल्य उपहारको रूपमा सामाजिक सञ्जाललाई लिइन्छ। सामाजिक सञ्जाल हाम्रो लागि वरदान नै हो, जसले हाम्रो जीवनलाई सरल र सहज बनाएको छ। मेरो पूर्व वक्ता मित्रले सामाजिक सञ्जालले द्वन्द्व निम्त्याउँछ भन्नुभयो, तर म उहाँको कुरामा कति पनि सहमत छैन, किनभने सामाजिक सञ्जालले त हामी बीच आत्मीयता बढाएको छ। सामाजिक सञ्जालले पुरै विश्वलाई नै एउटा सानो गाउँको रूपमा रूपान्तरण गरेको छ। सामाजिक सञ्जालले हाम्रो दैनिकी जीवनलाई सरल र सहज बनाएको छ। सामाजिक सञ्जालकै प्रयोगबाट हामीले आफ्नो ज्ञानलाई फराकिलो बनाउन सक्छौँ। सामाजिक सञ्जालमा हामीले आफ्ना विचार, हामीमा भएका सिप, हामीमा भएका कला प्रतिभालाई बाहिर ल्याउन सक्छौँ। सामाजिक सञ्जालको प्रयोगबाट हामीले नाम र दाम दुवै कमाउन सक्छौँ। मेरो पूर्ववक्ता मित्रले सामाजिक सञ्जालले स्वास्थ्यमा समस्या ल्याउँछ भन्नुभयो, तर म उहाँको कुरामा कति पनि सहमत छैन, किनभने म उहाँलाई आजभन्दा 2-3 वर्ष अगाडिको कुरालाई स्मरण गराउन चाहन्छु। विश्व महामारीको रूपमा फैलिएको कोरोनाको समय त्यस्तो दर्दनाक अवस्थामा घरभित्रै गुम्सिएर बस्नुपर्ने अवस्थामा पनि मानिसहरू सामाजिक सञ्जाल चलाएर रमाइरहेका थिए। यदि त्यस्तो दर्दनाक अवस्थामा सामाजिक सञ्जाल हुँदैन थियो भने सायद मानिसहरू डिप्रेसनमा पुग्ने अवस्था आउँथ्यो होला। मेरो पूर्व वक्ता मित्रले भन्नुभयो सामाजिक सञ्जालले शिक्षामा पनि विकृति निम्त्याएको छ, तर म उहाँलाई के स्मरण गर्न चाहे भने विश्व महामारीको रूपमा फैलिएको कोरोनाको समयमा पनि हामीले सामाजिक सञ्जालकै माध्यमबाट आफ्नो शिक्षालाई निरन्तरता दिएका थियौँ। सामाजिक सञ्जालको माध्यमबाट हामीले विभिन्न विद्वानहरूसँग भएका सिप र ज्ञानहरूलाई आर्जन गर्न सक्छौँ। उदाहरणका लागि धेरै टाढा पुग्नु पर्दैन। आँखाका देवता मानिने डाक्टर सन्दुक रुइतले नेपाल र विदेशका अन्य डाक्टरहरूलाई इन्ट्राओकुलर लेन्सको बारेमा सामाजिक सञ्जालबाटै सिप सिकाइरहेका छन्। यो एउटा ज्वलन्त उदाहरण हो महोदय। सामाजिक सञ्जाललाई मेरो पूर्ववक्ता मित्रले अभिशाप भन्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भने एउटा सानो आगोको झिल्को पनि दुरुपयोग भयो भने पुरै घर नै जल्छ, तर यसको मतलब सामाजिक सञ्जाल गलत होइन। सामाजिक सञ्जाल पनि त्यस्तै हो। यदि हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्यौँ भने यसले हाम्रो जीवनलाई सुखी र खुसी बनाउँछ, सुखी र खुसी बनाउँछ। उहाँले सामाजिक सञ्जालमा दोष लगाउनु भयो, तर म भने व्यक्तिमा दोष देख्छु जसले विज्ञानले दिएको अमूल्य उपहारको दुरुपयोग गरिरहेका छन्। भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै त्यस्तै हो सामाजिक सञ्जाल पनि। यदि हामीले सामाजिक सञ्जाललाई रचनात्मक हिसाबले प्रयोग गर्यौँ भने सामाजिक सञ्जालले हाम्रो जीवनलाई सरल खुसी बनाउनेछ भन्ने कुरामा कुनै दुई मत नै छैन। अन्त्यमा सामाजिक सञ्जाल वरदान नै हो भनी म मेरा तर्कहरू यही अन्त्य गर्छु। धन्यवाद।